मान्छे कति भयो?
आमाको चाहिँ नहुन सक्छ।
पुरै बसिआइनन् कि अहिले?
खैदिनु खै।
तपाईँ लाइनमा बस्नु दिदी, लाइन नछोड्नुहोस् त। म मान्छे अगाडि आइदिनु भएको।
है, नमस्कार। एकदम। सर नमस्ते।
छ यहीँ हो, छ यहीँ है चिरञ्जीवी दाइ।
ग सबैभन्दा उता।
यसो गरौँ न सर, यो तपाईँ कुन टेलिभिजनमा बाबु, तिमी आफू बुझ्ने मान्छे हो, इथिक्सको पनि कुरा हुन्छ होइन?
ए बाबा, यो एजेन्टले किन यसरी चाहिँ नि बुझेछ, निर्णय गरेको छ, निर्णय हेरेको छ।
होइन, निर्णय गर्यो भन्दैमा एकजना मान्छेले कन्टिन्यू 1000 पटक हाल्न भएन भन्ने हो।
सकेसम्म
होइन, ए अधिकृत साहब, ए हाकिम साहब, यो के छ तपाईँहरूले भन्नुहोस् त यो।
त्यस्तो होइन, ऊ आइसकेपछि यहाँ भइसकेपछि हालेर जानु। उहाँलाई।
हेल्थको घडी पो।
मैले के भने?
पहाडी।
होइन, उसको एका घरमा परिवारको सक्ने मान्छे
होइन, सुन्नु न, म के भन्न खोजेको के हो भने जस्तो कसैको बाबुआमालाई उसको छोराले त्यसो भन्दा कसैले खोजेर लिएर आएको छ भने त्यहाँबाट कुरा गर्नु, उसलाई उसले चाहिँ के अरे परिवारकै उसमा चाहिँ आएर उसले बाहिरको भनेको छ भने चाहिँ उसले पाउने भन्ने अस्तिको नियम छ।
तर
होइन, परिवारकै छोराछोरीले चाहिँ गर्दा गर्दै खोजेर लिएर आएको त्यस्तो कुरो हो भने भन्नु होइन, त्यसलाई रोकिदिने त्यो कुरा क्लियर हो। तर होइन त्यहाँ के अरे परिवारभित्र चाहिँ त्यस्तो ऊ चाहिँ छैन र के अरे बाहिरको मान्छे इच्छा भने पाउने भन्ने छ कि
होइन, एउटै मान्छेले त त्यसो भने त हजार मान्छेलाई
त्यो कुरा त आएको नि अस्ति पनि।
त्यस्तो दुईटा
कहाँनिर दुईभन्दा गएर
मतपत्र लिन्छु अनि तपाईँलाई है त।
होइन, त्यो नगर्ने भन्ने कुरा भएको छ अधिकृत सरलाई सोध्नु न।
होइन, त्यसो भने एउटैलाई हजारौँ हाल्नु पाउँछ।
यहाँ फेरि लफडा त गर्दैन।
त्यसो भने।
हजुर, तपाईँ यहाँ बस्नु पर्छ है। हजुर नमस्ते, सन्चै हुनुहुन्छ? नमस्ते।
अघि आमा लिएर अहिले श्रीमती लिएर आएको छु।
आमाको मोबाइल दिनु। नमस्कार। नमस्कार। ए नमस्कार।
आशीर्वाद छ।
एउटै के अरे 15
नाता खुलेकोलाई मात्रै।
मिडियाबाट।
सरलाई सोधेर मात्र।
ल। हुन्छ हुन्छ, हस् हस् हस्।
अहिले नमस्ते गरेको कुरामा भइगयो। नमस्ते। चिन्नुभयो? चिन्नु भएन? हजुर सर, अनुमति लिएर अनि मैले खिच्दैछु सर। दाइ अब कता हो अनि? अब उता हो? यही हो? ए मित्र, ए मित्र, नारायणजी, नारायणजी, यसो आउँछ।
हजुरले आफैले भोट गर्न सक्नुहुन्छ? सक्नुहुन्न? त्यसो भए एकजनालाई यता शीतलमा राख्नु, पहिला एकजनालाई गराउनु। अनि बुवा तपाईँ
लेडिज यता, जेन्ट्स।
अहिले एकछिन निस्क्यो है। म्याडम भयो होइन?
अन्जना के अन्जना
पहिला त हो नि त है।
अब पेट्रोल त डलरले किन्नु पर्यो नि, क्यान्सरले किनेर पेट्रोल पाइन्छ।
हजुर, कता सर? ए हुन्छ, म मतदान गरेको त किन खिच्छ र? नमस्ते, ठिकै छ दिदी, सन्चै हुनुहुन्छ?
तपाईँ
म मिडियाबाट सर,
कहाँ छ?
पोखरामा।
1600 कता हो?
1400को यता जानु, 1600को नागरिकता भन्नु, सोधेर आउनु।
आमाको कता हो? कता हो?
नमस्कार।
यता जानुहोस् न तपाईँहरू लेडिजहरू।
बिचको।
है।
1800 1800 आउनु, 1800 आउनु आमा।
निर्वाचन कार्यालयले दिएको छ कि छैन?
निर्वाचन कार्यालयले हामीलाई केही दिन्न सर, जिल्ला प्रशासन कार्यालयले पास दिन्छ हामीलाई।
त्यो जिल्ला प्रशासनले पास दिन्छ, तर निर्वाचन कार्यालयले दिएको पनि ल्याउनु भएको थियो क्या अघि सरहरूले।
निर्वाचन कार्यालयले त होइन सर, कसैले दिँदैन सर। नेपाल पत्रकार हजुर कस्तो अरू डिस्टर्ब त होइन, मैले भोट हालेको खिच्ने कुरा भएन, बाहिर बाहिर चाहिँ भोट मात्रै खिच्दा
गोल्डन आइटमा हुन्छ, धेरै बेर यसो अब साइडमा होइन, त्यही त यहाँ हजुरहरूको हामीलाई यहाँ माथि यसो गरिदिएको छ, यो हाइटमा सबै आउने गरेर यहीँबाट खिचिदिनु
ए म यसरी
मैले एकछिन यहाँ बस्छु है।
अहिले सर देखेमा यहाँ कस्तो छ दाइ माहौल?
माहौल यहाँ मिक्स होला जस्तो देखियो। यहाँ वडा चाहिँ काङ्ग्रेसमा आउने सम्भावना बढी छ।
26मा सदस्य
प्रदेशमा मिक्समा आउने जस्तो देखियो, मिक्स होला जस्तो।
पहिला चाहिँ एमाले जितेको ठाउँ
एमाले जितेको ठाउँ अहिले वडा अध्यक्ष चाहिँ यो क्षेत्रकोले नपाएर अलिकति विवादित मान्छे दिएको कारणले गर्दा अनि यो क्षेत्रको सबैको भान्जा युवा काङ्ग्रेसबाट, त्यसले गर्दा एमालेको भोटहरू पनि तान्न सक्ने मान्छे परे, नाता आदि इत्यादि कारणले गर्दा त्यसले गर्दा चाहिँ अलिकति सम्भावना छ भन्ने लागिरहेको छ।
हुन्छ हुन्छ।
ल।
दाइ नै आउनुभयो, त्यो गाडीले पुर्याइदियो।
म यसो भित्र जाउँ है सर।
ल।
कुन हो?
Golden I television. ल ल।
त्यही हो, त्यसैको ल्याउनुहोस् त।
त्यही यसको बाहिर ए
739 बस्छ
हुन्छ,
अनि 780 आएको।
780 आएको।
41 बढी 41।
हुन्छ हुन्छ।
तपाईँहरू कहाँबाट छ?
हामी राष्ट्रिय पर्यवेक्षक नेपाल जेसिस अन्तर्गत।
ए, अहिले चाहिँ कहाँ कहाँ पुग्नुभयो?
अहिले हामी पोखरा फुलबारी यताबाट चाहिँ पोखराको तपाईँको
कतिवटा मतदानमा
हामी धन्न धन्न अहिले चाहिँ 8-10 वटामा
यसो अहिलेसम्मको चाहिँ अलि यता आइदिनुहोस् न। अहिलेसम्म देखेको कुराहरू चाहिँ तपाईँले चाहिँ संक्षिप्तमा बताइदिनुहोस् न।
नमस्ते, म राष्ट्रिय पर्यवेक्षक सन्दीप ढुङ्गाना। म नेपाल जेसिसको अन्तर्गतबाट यो चाहिँ राष्ट्रिय पर्यवेक्षकको रूपमा चाहिँ अब खटिएको छु। आज हामी राष्ट्रिय पर्यवेक्षकको गर्ने सन्दर्भमा चाहिँ हामी पोखराबाट हामीले चाहिँ सुरु गरेको थियौँ। पोखरा महानगरपालिकाको चाहिँ वडा कार्यालय भवन रत्नचोकबाट हामीले चाहिँ सुरुवात गरेको थियौँ। रत्नचोकमा चाहिँ मतदाता सङ्ख्या चाहिँ हाम्रो चाहिँ 2381 जनाको रहेको छ। त्यहाँ मतपत्र चाहिँ 2300 मध्येमा चाहिँ 2510 चाहिँ मतपत्र त्यहाँ गएको रहेछ। त्यहाँ सुरुवाती क्रममा चाहिँ हाम्रो सुरुवात चाहिँ मैतादेवी दमाईबाट चाहिँ त्यो बुथमा चाहिँ सुरुवाती गरिएको थियो। त्यसमा चाहिँ अब मुचुल्का विभिन्न राजनीतिक दलहरूका चाहिँ पार्टीहरूले चाहिँ मुचुल्का उठाएर मात्रै त्यो मतकोलाई चाहिँ पेटिका चाहिँ खोलेर त्यहाँ चाहिँ
योभन्दा पनि तपाईँ आज अहिलेसम्म जति घुम्नुभयो, अहिलेसम्मको परिवेश कस्तो पाउनुभयो, कतिको उत्साह देख्नुभयो अनि कतिको शान्तिपूर्ण तरिकाले भएको पाउनुभयो तपाईँको?
अब यो पक्कै पनि यो एकदमै हाम्रो नेपालीहरूको चाहिँ यो स्थानीय स्तरको चुनावलाई चाहिँ हाम्रो पोखरेली भनौँ, अब हामी विशेष गरी हामी पोखराको भागमा हिँडेको कारणले गर्दाखेरि पोखरेली जनताहरू उत्साहित नै देखिन्छन्।
हजुर,
अब त्यहाँ वृद्ध असहाय अशक्त मान्छेहरू पनि उहाँ चाहिँ लाइनबद्ध तरिकाले चाहिँ लाग्नु भएको छ। उहाँलाई चाहिँ अशक्तहरूलाई पनि त्यो छुट्टै किसिमको व्यवस्थापन गराएर उहाँलाई चाहिँ त्यो किसिमको गरेको पाइएको छ होइन। यसै गरी चाहिँ अब विभिन्न बुथहरूमा चाहिँ तपाईँको चाहिँ अब महिला र पुरुषको लागि चाहिँ अलिकति तपाईँको चाहिँ 5-5 जनाको सङ्ख्यामा चाहिँ अगाडि लिएर सिस्टमेटिक तरिकाले लिएर गएको अहिले हामीसँग
जस अहिलेसम्मको दृश्यहरू हेर्दा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट नै छौँ। अब त्यहाँ आउँदाखेरि अब अहिले चाहिँ पोखरा 27 को कुरा गर्दाखेरि यो रिठेपानीको जुन भएको बुथमा चाहिँ अलिकति केही बाहिर जनगुनासोमा चाहिँ केही फर्जी मत खसेको हो कि भन्ने किसिमको जनगुनासोको चाहिँ कुरा पनि आएको छ।
हजुर हजुर,
त्यहाँ चाहिँ हामी चाहिँ पुग्दाखेरि सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि सुरक्षाका साथीहरूले चाहिँ एक दुईजना साथीहरूलाई चाहिँ त्यहाँबाट उहाँले चाहिँ समाउनु भएको थियो। उहाँले चाहिँ समातेर गाडीमा पनि राख्नु भएको थियो र उहाँहरूसँग पछि उहाँको परिचय पत्र पनि केही नभएको साथमा परिचय पत्रहरू देखाउँदा लिएर नागरिकता मिलाउँदा केही नभएको कुराहरू र त्यो मतदान केन्द्रमा चाहिँ उहाँले चाहिँ अलिकति हल्लाहुल्ली गरेको कुराहरूले गर्दाखेरि उहाँलाई चाहिँ त्यो समाएको केस थियो।
हजुर,
पछाडि चाहिँ अब हामी चाहिँ यो कुराहरूमा चाहिँ क्षमा याचना गरेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ घर बसेर बस्नको लागि आग्रह गरेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ त्यो छोडिएको अवस्था छ। नत्र अन्य सम्पूर्ण ठाउँमा चाहिँ शान्तिपूर्ण तरिकाले नै यो चलिरहेको छ।
हस्, thank you.
हस्, धन्यवाद।
उहाँलाई समात्ने ढिला गरेर यताबाट जानुहोस्।
यो अपरेसन गरेको रहेछ यो बिरामी, सुन्नु त, अपरेसनहरू सिधै लैजानु त।
तल कस्तोमा भन न।
नमस्कार। ठिक छ सर, एकदम सर।
मेरो ल केही छ भने भन्नु हजुर। ल नमस्कार है, नमस्कार। तपाईँको इच्छा के हो?
मिडियाबाट सर।
लाइनमा त खुट्टा त कति मजाको रहेछ नि त बिचरा।
जानुहोस् या बस्नु तपाईँको आफ्नो हो। यहाँ होइन त क्यारे मैले 2947 पल्ला जानु।
पल्लामा गएर अगाडि बस्नु नि त, अनि भइहाल्यो त।
नम्बर यो होइन के?
दाइ दाइ दाइ, अहिलेसम्मको प्रतिक्रिया कस्तो पाउनुभएको छ दाइ?
अहिलेसम्म उत्साहित भएर मतदाताहरू एकदमै राम्रोसँग आफ्नो मतको सदुपयोग गरिराख्नु भएको छ। मलाई लाग्छ मैले यो क्यालकुलेसन मतदाताहरूको एकदमै उत्साहजनक उपस्थितिले र मलाई दिएको आश्वासनले मैले चुनावलाई नजिकै पुर्याइसकेको मैले अनुभूति गरेको छु।
टोटल्ली तपाईँको क्षेत्रमा मतदाता सङ्ख्या कति हो?
मेरो क्षेत्रमा 8183को हाराहारीमा हुनुहुन्छ।
त्यति छ। कति ल्याउने अपेक्षा गर्नुभएको छ?
अब मतदाताको यो सर्वेक्षण, मतदाताको उत्साह, त्यो हिसाबले मैले कम्तीमा पनि तपाईँको 70% मत मैले प्राप्त, झरेको मतको 70% प्राप्त गर्छु।
त्यसो भए त अग्रिम शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
अहिलेसम्म यो 14 नम्बर वडाको समस्या र चुनौती के देख्नुभयो र तपाईँले केमा आश्वस्त पार्नुभयो र त्यत्रो 70% ल्याउने चाहिँ तपाईँले इच्छा आकाङ्क्षा राख्नुभयो?
यो 14 नम्बर विशेषतः धेरै ठुलो वडा, दुईवटा गाभिएको वडा। यहाँ धेरै यो म 1 देखि 1.5 महिनासम्मको घर दैलोमा हिँड्दाखेरि यहाँ विकासको ल्याप्सेसहरू धेरै देखेँ। यहाँ धेरै जनताहरूले धेरै दुःख पाएको मैले अनुभूति गरेँ। हामीले धेरै काम गर्न पर्ने छ यहाँ। अहिले 150भन्दा बाटाहरू यहाँको बनाउनु पर्ने नै मैले देखेँ। यो कच्ची बाटाहरू, यहाँ विद्युतको समस्या त्यस्तै छ, उज्यालो हुँदैन, गृहिणीहरूले खाना बनाउन लाउनुहुन्छ, बत्ती को पावर पुग्दैन, यहाँ ट्रान्समिटरको कमी रहेछ, त्यो देखेँ। अनि यो खानेपानीको असाध्यै समस्या छ। अनि तपाईँको स्वास्थ्यमा पनि हामीले आमूल परिवर्तन यहाँ धेरै सेवाका कामहरू गर्नुपर्ने छ। त्यसको म चुनावको उसमा नहुँदै पनि मैले
सर भित्र जाउँ न है, मिडिया
मोबाइलहरू।
त्यो 15को अर्को ठाउँ कहाँ हो?
15को बाटो यहाँ तल यस्ता 15 होइन,
त्यो त उता त 14 होला, उता त 14 होइन?
हजुर 15।
कहाँबाट जानु
चौताराबाट जाने।
तल उता जाने यता जाने बाटो छ नि, योबाट यता जाने।
हजुर लेफ्ट साइड।
म जान्छु है सर। नमस्कार
साथी छ एउटा हेर्नु
हेर्नु
यो हाम्रो चाहिँ निर्वाचन कार्यालय आयोगबाट चाहिँ पास लिएर आउनु।
हेर्नु। छाता त दिए हुन्थ्यो कि खास। छाता त लान दिए।
यस्तो पास त दिन्न त हामीलाई त। अनि म अहिलेसम्म 15-20वटा वडामा गइसकेँ, खोइ कहीँ चाहिएन त।
निर्वाचन कार्यालय आयोगले दिन्छ,
अनि
त्यही भन्नुभएको छ हामीलाई त है। यहाँ त एउटा सर जानुभएको छ, त्यही त्यहाँ जानुभएको छ, उहाँसँग पास भएर जानुभएको छ क्या। निर्वाचन कार्यालय आयोगले अधिकृत कि केले चाहिँ पास दिन्छ कि, एउटा सवारी पास, एउटा चाहिँ इन्ट्री गराउने, त्यहाँभित्र छिरेर पनि कतिसम्म जान पाउने, कतिसम्म इन्ट्री गर्न पाउने भन्ने चाहिँ त्यहाँ एउटा उस दिएछ क्या पास
त्यो त हामीलाई सवारी पास खोइ मलाई त अन्त त कहीँ केही भनेन।
यहाँ एकछिनपछि आउँछु भनेर लागेर।
मिडियाबाट हो कि हो? किन बाँसेको त पाउँछ त हजुर सर। उता यहाँ त भोट हालेर मलाई पनि चाहियो।
बुहारीको भोट पनि मैले भन्नुभयो भने बुहारीको पनि भोट।
मिडियाबाट है सर।
यता बायाँ कर्नबाट
हुन्छ हुन्छ,
यता जानु ल कमा है।
धन्यवाद।
क्रम सङ्ख्याले
सर, म मिडियाबाट है। हस् हस् हस्, उता जान्न या त्यो। हेलो, अहिले मोडेम बल्ल बिहान काम गएर भयो। अब सिद्धियो। ल ल, म बाहिरमा।
महिला भन्दा नि यता यो।
सर पाइन्छ सर, मिडियाबाट सर।
मिडियाबाट भन्नु है, मतदान अधिकारी आउँदै हुनुहुन्छ, मैले सोधेको छु, उहाँहरूलाई पनि कुरा छु।
सर म मिडियाबाट।
होइन, यस्तो छ, मिडियाको कुन मिडिया हो? मिडियाको फेडरेसनको काउन्सिल हो कुन हो सर?
हजुर
यो गोल्डन I हो।
हजुर सर, टेलिभिजन
होइन, यो चाहिँ यस्तो छ है सर, अब यो के छ भने अन्त जान पाइँदैन। मैले मतदान अधिकृत सरलाई चाहिँ जाहेर गर्नुपर्छ, एकछिन यहीँ भन्छु है प्लिज है।
यहीँबाट नै खिच्न पाइने?
होइन, त्यो त म उ गर्छु। तपाईँले उहाँ सुन्नु न, उहाँ जान पाइँदैन हजुर, यतैबाट त्यो कर्नरबाट मात्रै पाइन्छ, त्यहाँभित्र चाहिँ जान पाइँदैन सर। यहीँबाट मिल्ने हो, यही हो।
त्यही मलाई भोट हालेको मलाई खिच्नुपर्ने छैन सर, मैले फुटेज मात्र खिच्ने हो है।
के छ भने यहीँबाट चाहिँ यसै यही कर्नरबाट भनेको छ कि
होइन, केही छ भने अलिकति मलाई बताइदिनुहोस्।
होइन, यस्तो हामी 7 बजी सुरु गऱ्यौँ। हामीले एकदमै अपाङ्ग मैत्री होइन, महिला पुरुष मैत्री, अनि हामीले यो टेन्ट यो मौसम मैत्री बनाएका छौँ। यो
भनेपछि यहाँ टोटली मतदाता कति
मतदाता दुईवटा केन्द्र छ यहाँ, क र ख। क र खमा कमा चाहिँ 868 मतदाता हुनुहुन्छ, खमा चाहिँ 871 मतदाता हुनुहुन्छ।
अहिलेसम्मको चाहिँ मतदाताहरूको कस्तो सहभागिता कस्तो पाउनुभयो?
सहभागिता अहिले उत्साहजनकै छ। हामीले एकछिन अगाडिसम्म चाहिँ प्रति मिनट एकजनाको दरले भोट हालिराख्नु भएको थियो। अहिले अलिकति ग्याप छ, सायद यो खाना खाने बेला भएर होला। बिहानको जस्तो उत्साह भयो भने झन्डै 60-70%, 70% मत खस्ला जस्तो अनुमान हामीले गरेका छौँ हजुर।
दिनभरिमा बेलुका 5 बजीसम्म चाहिँ
होइन, तर मतदाताहरू चाहिँ आउँदै हुनुहुन्छ अहिले नै
विशेष गरी यहाँ यो मतदान केन्द्रमा महिला बढी हुनुहुन्छ कि पुरुष, कस्तो के पाउनुभयो?
अहिले त समान रेसियोमा गइरहेको छ, समान रेसियोमा गइरहेको उत्साह एकदमै उत्साहजनक,
समान रेसियोमा यसो उत्साहजनकै सहभागिता देख। अरू केही त्यस्तो भन्नुपर्ने तपाईँले?
शान्तपूर्ण छ। त्यो भन्नुपर्ने केही छैन। हामीले पानी पर्छ भनेर मौसम पूर्वानुमान यो महाशाखाले पानी पर्छ भनेर भने हुनाले हामी एकदम पूर्व तयारी गरेका थियौँ।
तर अहिलेसम्म चाहिँ दिन राम्रो परेको छ।
दिन राम्रो परेको छ, पानी परेको छैन, त्यो एकदमै हस्, धन्यवाद।
हस् हस्, thanks. हस्,
ल्याएको छु।
म गइहालेँ सर अब। हस् है, धन्यवाद है। गएँ।
कोही छैन चिनेको?
धेरै उतासम्म जान पाउनु यतैबाट गर्नु।
के अरे मलाई यता बनाइदिनु
बिजी भयो, धेरै भयो कि मान्छेको भिड भयो।
सर तपाईँ कता?
सर एकैछिन के अरे
तपाईँ जानुहोस्, तपाईँ जानुहोस्। आफै हानेर त्यो गतिलो सबैको मत सुन, सबैको मत नबिग्रियोस् है, स्वास्थ्य हिसाबले राम्रो छैन अरे, एकचोटि तपाईँले हानेर त्यहाँको मतदान अधिकृतलाई भनेर आइदिनुहोस् ल। ल ल यहीँ बोलाइदिनुहोस् मतदान अधिकृतलाई। ल
यो कति नम्बरदेखि कति नम्बरसम्म परेछ यो?
आराम हुनुहुन्छ?
दाइ मोबाइल छैन नि साथमा?
एजेन्टको के स्वास्थ्य छापै बिग्रिएको गएको भन्ने आयो। म भनिसकेँ।
मोबाइल छैन। मोबाइल चाहिँ छैन नि। सर हजुरसँग मोबाइल छ? होइन, एकैचोटि लिएर जानु भने बुवालाई हजुरले लिएर जानु आउनु हुने कि बुवासँगै जाने हो भने चाहिँ बुवाको लाइनमा बसेर भोट हाल्नु बुवासँग अनि फेरि घुमेर यही बाटो आउनु है।
कहाँ छ? यहाँ त छैन त।
मोबाइल छ हजुरसँग?
छैन छैन। यो त कुनातिर राख्नु।
हजुरसँग मोबाइल छ? खोइ मलाई थाहा भएन। मोबाइल गरिहाल्नु है अहिले। छाता छाता बाहिरै राखौँ है, छाता पानी केही लानु पाइँदैन। यतै कति राख्यो नि राख्नु, नत्र कसैलाई दिए नि दिनुहोस् हजुरहरू, कोही आउनु
त्यो भन्नु खोजेको होइन कि यो ब्यागहरू यता राखिदिँदाखेरि हजुरलाई होइन यतैतिर राखिदिनु, एकछिन हजुर जान्ने बुझ्ने मान्छे
बाहिरै दिनुहोस् न बरु, बाहिरै दिनुहोस्।
हजुरलाई अरूले लिन खोजिहाल्छ कि।
आज त तिमी मात्रै जाने हो।
आउनु। सर नमस्ते। सर नमस्ते।
नमस्ते नमस्ते।
यहाँ यो बुथको बारेमा अलिकति जानकारी दिनुहोस् न।
अब यो नमस्ते, पोखरा महानगरपालिका वार्ड नम्बर 11 को हाम्रो शिवशक्ति मावि मतदान स्थल हो र यसमा शिवशक्ति मावि है म्याडम लेख्नु होला है।
हजुर
अनि यसमा चाहिँ चारवटा केन्द्रहरू छन् होइन, एउटा स्थलभित्र चारवटा छन् र अब हजारको हाराहारीमा टोटलमा चाहिँ 1100को हाराहारीमा चाहिँ 1000बाट 1100भित्र चाहिँ एउटा केन्द्रमा छन् गर्दा 4000 एबभ मतदाताहरू यहाँ रहेका छन्।
त्यस्तो
अब शान्तिपूर्ण छ, कुनै त्यस्तो छैन। अब बिरामीहरूका लागि, ज्येष्ठ नागरिकहरूलाई, अशक्त अपाङ्गहरूलाई हामीले छुट्टै व्यवस्था पनि गरेका छौँ।
सहभागिता कस्तो पाउनु भएको छ मतदाताहरूको उत्साह?
सहभागिता होइन राम्रो छ, उत्साह पनि एकदम राम्रो देखिएको छ अहिलेसम्म। अब यो अलिकति बढी चाहिँ क्राउडेड पनि भयो कि अघिल्लो समयमा, त्यसले गर्दा सबै मान्छेहरू यो फर्स्ट आवरमै आउने जस्तो पनि हुने। अनि कति बेला कति बेला कस्तो भइरहेको छ यहाँ भन्दा कुनै केन्द्रमा एकदम खाली जस्तो भइदिने अनि कुनै केन्द्रमा एकदम धेरै भिड हुने त्यस्तो भएको छ। जस्तै अहिले तपाईँले देख्नुभयो भने त गोवामा खाली नै छ होइन। अब अलि अगाडि कस्तो भइदियो भन्दा यहाँ हाम्रो घरमा खाली थियो, उता फेरि प्याक थियो।
यो चाहिँ क ख ग घ यो अल्फाबेट अनुसार हो कि कसो?
हो हो हो, त्यही अल्फाबेट अनुसार हो। कहिलेकाहीँ त्यस्तो लाइनमा बस्दाखेरि संयोग त्यस्तो पर्न गयो, त्यो पर्न गएको कारणले हो। अब अरू त ठिक छ, समस्या केही छैन।
समस्याका अरू चाहिँ
राजनीतिक दलहरूको सबैको राम्रो सक्रियता छ होइन, सहयोग छ। पर्यवेक्षणका टिमहरू आइराख्नु भएको छ, पत्रकारहरू आउनु भएको छ।
अहिलेसम्म कति पर्सेन्ट खस्ने अनि अहिलेसम्म कति खस्यो र बेलुकासम्म कति खस्ने अनुमान गर्नुभएको छ?
अब त्यो चाहिँ हामीले अहिले डाटा लिनै पर्छ प्रत्येक केन्द्रको है।
हजुर
अलि अगाडि चाहिँ करिब 250को हाराहारीमा थियो हाम्रो यहाँ चाहिँ।
हजुर,
अब अरू अरूको पनि त्यही रेन्जमा थियो होइन। अब हाम्रो अनुमान त 800, हजारमा 800 एबभ चाहिँ खस्छ भन्ने हाम्रो अनुमान छ है।
एउटा बुथमा।
एउटामा 800 एबभ नै हुन्छ भन्ने अनुमान छ। हेरौँ है।
हुन्छ हुन्छ, धन्यवाद सर।
ल धन्यवाद। मैले नचिनेको ल अहिले बल्ल चिनेँ।
आराम हुनुहुन्छ? के छ के चाहिँ भन न खास अरू व्यक्तिलाई दिनु भन्थ्यो, सोध्न अरूलाई दिउँला नि। धन्यवाद है सर।
मिलेकै छैन।
अब कता अब म यता अफिस जान्छु, बिहानदेखि हिँडेको म।
के भयो? भिडियो चाहिँ नभए मिडिया।
मिडियाबाट सर।
नमस्ते दाइ, नमस्ते।
भोट हालिहाल्दै। हजुर हजुर नमस्ते।
आज बिहानदेखि कहाँ कहाँ पुग्नुभयो दाइ?
वडा नम्बर 33बाट सुरु गरेँ मैले। 33 चाहिँ मेरो आफ्नै पढेको स्कुल, आफ्नो ठाउँ भयो।
हजुर,
त्यहाँबाट 33को सबै बुथहरू सकेर वडा नम्बर 21, 17, 9 अहिले गएमा छु। यो चौथो हो।
अहिलेसम्म प्रतिक्रिया कस्तो पाउनु भएको छ?
सबै ठाउँ शान्तपूर्ण ढङ्गले चाहिँ निर्वाचन भइरहेको छ, ठिकै छ, उत्साहजनक नै छ।
तपाईँ कतिको आशावादी हुनुहुन्छ?
म त पुरै आशावादी छु।
मतदाताहरूले तपाईँलाई
राम्रो रेस्पोन्स गर्नुभएको छ, जहाँ जहाँ पुगेको छ त्यो ठाउँमा राम्रो रेस्पोन्स गर्नुभएको छ।
अब बेलुकासम्म कतिवटा ल्याउने विचार छ तपाईँको?
अब हेरौँ, हामीले उपमेयरले लेखनाथतिरबाट सुरु गर्नुभएको छ, मैले यताबाट सुरु गरेको छु, दुईजनाले मिलेर हामी 33वटा सक्छौँ होला
हजुर, यो पोखरा महानगरपालिकामा कति पर्सेन्ट मत खस्ला भन्ने अनुमान के के पाउनु भएको छ?
75% पुग्ला भन्ने, 70देखि 75।
त्यो 75% भोट खस्दा तपाईँले कतिमा कति ल्याएर जित्नुहुन्छ
होइन, अब मैले चाहिँ 85,000 भोट ल्याउँछु।
अनुमान? त्यो 70%को 85,000मा
अब हिसाब गर्नुहोस् न,
यस पूर्ण आशावादी हुनुहुन्छ।
पूर्ण आशावादी।
हुन्छ, शुभकामना दिन्छु तपाईँलाई।
हस्, thank you, thank you.
हस्, thank you.